हरेक व्यक्तिले, स्वस्थ व्यक्तिले हरेक 3 महिनामा रक्तदान गर्यो भने कमसेकम एक पिन्ट, हामीले दिएको एक पिन्ट रगतले अर्को एकजना मान्छेको जीवन बच्न सक्छ। र जनमत अर्ध साप्ताहिक जो 45 वर्षदेखि नेपालबाट प्रकाशित भइरहेको छ र यसको यो रजत वर्षको उपलक्ष्यमा हामीले वैशाख यो 2063 वैशाख 29 गतेको यो अभियान हामीले सुरु गऱ्यौँ रजत वर्षको अवसरमा। र हामीले के महसुस गऱ्यौँ भने पहिलोचोटि हामीले त्यसको लागि मात्रै भनेर सुरु गरेका थियौँ, महोत्सवमा मात्रै। तर रगतको माग यति बढ्दै गयो, मान्छे बाहिरबाट आउँछ, रगत खोज्छ, पाउँदैन। त्यही भएर हामीले के सोच्यौँ भने हरेक 3-3 महिनामा रक्तदानको अभियानलाई हामीले चाहिँ निरन्तरता दियौँ र अहिले 69औँ पटक श्रृङ्खलामा हामीले रक्तदान गर्दैछौँ। र यो विभिन्न यो संस्थागत रूपमा रक्तदान गर्ने सायद जनमत नै बाँके जिल्लामा सायद पहिलो हुनसक्छ। र हामीले हरेक 3 महिनामा जुन रक्तदान हामीले गरिरहेका थियौँ, पहिला आफ्नै स्रोतबाट गऱ्यौँ, अहिले विभिन्न प्रतिष्ठान सङ्घ संस्थाहरूसँग सहकार्य गरेका हौँ। तर विगत 2 वर्षदेखि गोपाल निना फाउन्डेसन, जसले यो बाँके जिल्लामा शिक्षा, स्वास्थ्य, पर्यावरण र विभिन्न क्षेत्रमा सामाजिक काममा, मानवीय अभियानमा क्रियाशील छ। विगत 2 वर्षदेखि हामीले चाहिँ यो फाउन्डेसन भरपर्दो एउटा चाहिँ सङ्गठन, फाउन्डेसन संस्था मार्फत हामीले चाहिँ सहकार्यमा हामीले सञ्चालन गरिरहेछौँ। र मलाई लाग्छ संस्थागत रूपमा हरेक संस्थाहरूले नियमित रूपमा त्रैमासिक रक्तदान गर्ने हो भने हरेक व्यक्तिले, स्वस्थ व्यक्तिले हरेक 3 महिनामा रक्तदान गर्यो भने कमसेकम एक पिन्ट, हामीले दिएको एक पिन्ट रगतले अर्को एकजना मान्छेको जीवन बच्न सक्छ। र सबै स्वयंसेवी रक्तदाताहरू जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई म आह्वान गर्छु, सङ्घ संस्थाहरूलाई म आह्वान गर्छु, हामीले यो रक्तदान महादान, योभन्दा ठुलो दान अरू केही हुन सक्दैन मेरो विचारमा। र यसमा चाहिँ अभियानमा सहभागी बनाउँ मेरो हार्दिक आग्रह छ।
सर, बर्दिया 12 भनेको कहाँ हो?
हजुर?
बर्दिया 12 भनेको 12 बर्दिया हो।
12
12 चाहिँ छैन कि, 12 बर्दिया मात्रै छ।
ब्लड दिएर आउनु, ब्लड दिएर।
मोबाइल।
तिमीहरू आउन साइड।